Welcome back to my channel. सबैजना नमस्ते, धेरै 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 धन्यवाद हैन। धेरै धेरै नै अब सरी हृदयदेखिको मैले चाहिँ राति चाहिँ कहिले भ्लग बनाएको थिइनँ कि, आज चाहिँ बनाउनु पऱ्यो आज, किनकि गेम हेर्न जाने हो क्या, प्रोजेक्टरमा गेम हेर्न जाने हो। अनि अब म चाहिँ खानासाना खानु पर्ने छ, खानासाना खाएकै छैन, खाना खाएर चाहिँ जाने हो। अनि हाम्रो अब पोर्चुगल र ए सरी पोर्चुगल अरे, पोर्चुगल त हारिसक्यो, पोर्चुगल फाइनल ट्रोल मात्रै हान्नु खोज्यो, पोर्चुगल त हारिसक्यो। पोर्चुगल हारे पनि अब इङ्ल्यान्ड र स्पेनको फाइनल छ अब रातिको 12 बजी, अनि हेर्न जाने हो साथीहरूसँग। रियाक्सन हेर्नु न,
कतिको 12 बजे अरे?
रातिको
म रिस नउठाउनु है धेरै।
रातिको 12 बजी गेम हुन्छ त के सार्नु मैले, छोरा छैन त्यहाँ भने
के म एक्लै सुत्नु नि? रिस नउठाउनु जाने भए नआउनु पर्थ्यो नि, बरु उतै गएर बस्नु पर्थ्यो।
कस्तो कसको बुढी यस्तो यस्तो गर्छ किचिज गाइज हेर्नु त, यस्तो
म आमासँगै सुत्छु ल।
रातिको 12 बजी पो जान्छु अरे हौ।
बल्ल बल्ल आएको होइन साथीभाइ, अब गाउँघरमा साथीभाइ भेट्न पनि जान पनि दिँदैन। अब यसो गेम हेर्नलाई अब टिभीमा हेर्नु भने त प्रोजेक्टरमा हेर्नु रमाइलो हुन्छ नि त होइन।
धेरै गहिरो भयो है।
अनि त्यही भएर हो क्या, फिल्म हेरे जस्तो हो क्या प्रोजेक्टर भनेको त थाहा छ नि।
टिभी हेर्नु नभन न, हाम्रो घरमा टिभी छैन।
हे नबोल्नु मसँग अब।
टिभीमा त छ, अब टिभीमा हेरे जस्तो हुँदैन नि त, साथीभाइहरूसँग रमाइलो हुन्छ कि जे भयो नि। अनि म चाहिँ गेम हेर्न जानु लाग्यो, अब बुढी भनेको यस्तै किचिज गर्दै गर्दै हिँड्दै गर्ने हो, साथीभाइ त साथीभाइ हो नि त। अनि यता चाहिँ अब हाम्रोमा चाहिँ टपरी बुन्दैछन्, हेर्न सक्नुहुन्छ मजाले, पूजाको लागि के को लागि भन्दा चाहिँ अब पूजाको लागि। अनि हामी उठेर चाहिँ गएर चाहिँ पात लिएर आएको, म त गइनँ, बाहिर हजुरबा जानुभएको थियो माथि जङ्गल, अनि सालको पात लिएर आउनुभयो। अब टपरी बुनेको हेर्ने त, यहाँ यति धेरै बुनिसकेको छ है। यो चाहिँ ड्याडीलेहरूले बनाउनु भएको टपरी, पण्डितलाई उयो गर्नलाई होइन।
यो चाहिँ भर्खर सिक्दै गरेको
यो चाहिँ भर्खर सिक्दैछ, अब कस्तो बनाउँदो रहेछ यसले, नाक राख्छ कि राख्दैन भनेर। आन्टीले पनि बनाउनु भएको अघि भर्खर टपरी बनाउनु आउनु न।
भात दिँदैछु।
अहिले बेलुका बनाउनु भयो भने उयो मलाई भिडियो खिचेर राख्दै ल सम्झना अलिकति।
ओइ त्यसरी होइन,
सबैजना बनाउनु भएको
त्यसरी होइन।
कसरी बुन्छस् त?
सिकाइदिनु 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 सिकाइदिनु।
राख्ने
यसरी पो
आन्टी बस्नु न तपाईँ।
उहाँ भात थप्नु जानुपर्ने होइन।
ए तपाईँ अब अगाडिबाट खिच्यौँ भने तपाईँ त्यो कसरी बस्नु भएको छ त्यहाँ, कस्तो देखिरहेको छ कि तपाईँ?
उहाँ भात थप्न जानु,
त्यो कपडा हेर्नु न सुरुमा आफ्नो, त्यो बसेको त्यो त्यस्तै पारेर बसेको छ, अलिक संस्कार तरिकाले बस्नु न हो। बना बना आना। अब आफूलाई त आउँदैन गाइस होइन, बनाउन आए त बनाउनु हुन्थ्यो, अब आउँदैन, अब ठिकै छ, जे जे आउँछ आफूलाई, अब आफ्नो कला आफैले लिने हो, सबै कुरा आफैले बनाउनु हुँदैन। धमाधम बनाउनु हुँदैछ, कम्पिटिसन है कसले छिटो सक्ने एउटा टपरी। ल
उहाँ थप्न जानु सकिनु आँटेको।
मान्छे पहिलोचोटि बनाउँदैछ कम्पिटिसन।
ल छिटो बना न छिटो ल।
आन्टीका चाहिँ थप्न न,
आन्टीले त ऊ मुनिको त राख्ने बनाइसक्नु भयो, त्यसले भर्खर
बुढी बुढी भन्नु न।
भर्खरको
दिदीले दुइटा हालिसक्नु भएको, पत्ता खोल्नै टाइम लाग्छ नि।
ल आन्टीले बनाइसक्नु भयो ल,
भात चाहिँ तिमी गएर थपिदिन्छौ।
थपिदिउँला नि हौ, कुन ठुलो कुरा र। आची
टपरी बुन्नु त मजा लाग्छ कि, तर आउँदैन र पो त। कुरो त्यहाँ सुन्नु भयो कि
नआएर हुन्छ भने नाक त राख्नु पऱ्यो नि।
मान्छे भएपछि त्यही कुरा सिक्नुपर्छ।
काहीँ छ अब तपाईँहरूकोतिर चाहिँ होइन, अब पूजासुजा हुँदा अब त्यो युज एन्ड थ्रो प्लास्टिकको थाल पेपर चलाउने छ होला। हाम्रोतिर चाहिँ पूजाहरू हुँदा चाहिँ अब खाना दिनको लागि चाहिँ त्यस्तै नै गर्छन्, तर यो पण्डितको लागि चाहिँ अब पण्डितहरूको लागि अब चामल, अचेता, फुल पाती, दक्षिणा अनि के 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 दुनियाँदारी धुप सुप के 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 हाल्नुपर्छ नि, फलफुलहरू त्यो।
मलाई त टपरामै दिएको मन लाग्छ प्रसाद।
अनि त्यो चाहिँ हाम्रो चाहिँ जो सेलरोटीहरू चाहिँ सबै यस्तो टपरामै दिन्छ क्या, यस्तोमै दिएको राम्रो लाग्छ क्या मलाई। जो सबै यहाँनिर टक्क चामल हालेर चामलमाथि फेरि सेलरोटी, अनि त्यसको सेलरोटीकै बिचमा स्याउ, अनि साइड साइडमा पैसा अनि फुल राखिदिँदा कस्तो दामी देखिन्छ क्या, जे होस् खतरा देखिन्छ क्या।
अहिले आएर उठाउँछु ल।
ल होइन बोलाइहाल्नुहुन्छ नि।
बोलाइहाल्नु
कसले स्याहारे जस्तो हुँदैन भनेको के को न
यहाँ चाहिँ अब आमाले चाहिँ टपरी बुन्नु हुँदैछ, घरको मान्ने गुन्ने मान्छेले चाहिँ यसो, अब हामीलाई त आउँदैन। यता अङ्कल पनि पुरै पसिनाले नुहाइसक्नु भएछ। ल
म त सबै लक्रकै भयो पसिना,
डोइरो छ भने लिएर आउनु पर्छ।
लास्टै गर्मी छ, लास्टै। अङ्कल पनि भर्खर विदेशदेखि आउनुभएको, नेपाललाई त पसिनाले त गर्मीले त यो त्यो भिजाएको लुगा होइन क्या त्यो चाहिँ पसिनाले भिजेको क्या त, लुगाको कलर चेन्ज भएर बनाइसकेको छ।
आजको घामले गर्दा डोइरो छ भने लिएर आउनु पर्छ भन्दै थिएँ।
सबै भिज्यो। यो त भरे तिनचोटि चेन्ज गर्नुपर्छ मैले अहिले बिहान
त्यस्तो गर्मी छ क्या। धन्न हो धन्न, आमा त बानी भइसक्नु भयो, जे भए पनि
दिउँसो।
यहाँ बानी होइन, प्रेसरले गर्दाखेरि हिजोको घाममा आजको घाममा झनै फर्को भएको, हिजोको घाममा झनै फर्को भयो। आज त बरु पलातीसँग त्यहाँ छेउमा ऊ पनि सुतो, म पनि एकछिन त निधाएको छु,
निदाउनु पर्यो तपाईँ पनि। आमा त आफै निदाउनु भएछ, नाति हेर्नु रहेछ आफै निदाउनु भएछ।
एकछिन त निधाएको छु बुढियाले नि।
ल यस्तो दामी दामी छ है, कस्तो राम्रो देखियो क्या। हरियो हरियो खाइसके, भात पनि खाएँ गाली पनि खाएँ है। के गरेर गाली खाइस् भन्दै त? भात खाएको आमामामा भुइँभरि छर्या छरी के गरे, त्यही भएर गाली खाएको क्या यसले।
नछरी खानुपर्छ क्या,
भात पनि खाएको गाली पनि खाएको। अब भोलिदेखि डेडीसँग बसेर खाने, नसडिकन सफा गरेर अरे। के छ त्यो भन्ने, के छ के छ? यो त गाउँघरको चुला हो गाई। यहाँ त दुध बसाएर रहेछ, यहाँ चाहिँ दुध रहेछ यहाँनिर। यहाँ भात पस्किरहनु भएको छ आन्टी चाहिँ। कसलाई हो त्यो चाहिँ? त आफैलाई? यता आमाले पनि खाइसक्नुभयो। जे होस् अलिकति चाहिँ त्यो चाहिँ कुकुरलाई छोडिदिनुहुन्छ क्या जहिले।
कुकुर आफूले पालेको
यता भात थप्न आउनुभयो। ए निस्तै हुनुभएछ त, तरकारी हालेर खानु न।
तरकारी भात खाएको नि पलङ देखाउँदैछ क्या।
अँ अब यो भिडियो भोलि आउँछ है, भोलि
बाहिर छ, दाल लिएर आऊ बाहिरबाट।
म त आजदेखि गरेको छैन
भित्र बाहिर बसेर खानु, गर्मी हुन्छ यहाँ।
नगरे।
अब चुला कस्तो छ त हेर्नु है, यहाँनिर चाहिँ चुला छ।
सुधारिएको कुरा हो हाम्रो, सुधारिएको।
के गरेको? सुधारेको चुला अरे। त्यो एक यस्तो बारेमा त त्यो पढे पनि थियो हौ मैले त, सरकारले बनाइन्छ नि त्यस्तो टाइपको चुला हो।
सरकारले बनाइदिएको
अनि यो यहाँ त ग्यास छ, दाउरा सकेको बेला पानी परेको बेला चाहिँ ग्यास युज गर्ने हो, नत्र चाहिँ चुलामै पकाएको चाहिँ दामी हुन्छ। त्यो छोरो चाहिँ यसरी सुतिरहेको छ क्या। बाबु ल उठो यार, ओइ मार्ने भयो मलाई अब। सम्झना उठो, सम्झना उठ यार। तिमी चाहिँ अब शुद्ध गर, तिमी शुद्ध गर, म बा तिमी शुद्ध गर म ल। ओए ओए यो त ओए उल्टो उयो भयो। सम्झना हेर्न यहाँ, यहाँ हेर्न आइज न एकचोटि, के गर्यो यसले? ल
के भयो?
उहाँ
पल्टिन्छ सधैँ।
आफै पल्ट्यो हेर्नु। तिमी बा छोरो यता सुन त, यता सुन न, यता एकचोटि यता हेर न। तिमी शुद्ध गर, तिमी शुद्ध गर, म चाहिँ फुटबल हेरेर आउँछु ल, बाबा फुटबल हेरेर आउनु ल है। ल भन, भन्दैन। ल सुत है, सुत सुत। ल अब यसो दुई गाँस भात पनि हाल्नु। के को तरकारी हो यो? साग होला। भात खाएर जानु पऱ्यो। म चाहिँ अब राति हिँड्नु लाग्यो भनेर पुरै ठुस्केर हेर हेर इग्नोर गरेको गरिराख। गेम हेर्नु भनेको नेट गएर होइन,
कसको नेट चलिरहेछ मेरोमा?
होइन भिडियो बनाएको। मामा तिम्रो गयो त अब। तिम्रो कस्तो लागिरहेछ, जित्छ त? ल है ल। साथी दुई शब्द भनिदेऊ न, दुई शब्द।
ठिकै छ, निन्द्रा लाग्यो साथी, चल्दै।
मेस्सीको गेम नहेर्ने?
तेरो त कति मिलाएर गरेको पूजा।